नेपालमा पुनः एकदमै दर्दनाक घटना घटेको हामीले न्युजहरूमा अथवा प्रत्यक्ष रूपमा देख्न पाइरहेका छौँ। यो एकदमै दुःखको अवस्था हो। सायदै हामीले देखेको न्युज अनुसार पाइलट बाहेक कोही पनि बाँचेनन्। जम्मा 19 जना सवार प्लेनमा 18 जनाको शव निकालियो। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेको 19 जनामध्ये 18 जनाको निधन भएको छ। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार 18 जनाको शव निकालिएको हो। जहाजमा पाइलटसहित 19 जना सवार थिए। पाइलट मनिष रत्न शाक्यलाई भने जीवित उद्धार गरिएको छ। उनलाई तत्कालै केएमसी अस्पताल पुर्याइएको थियो। पाइलट मनिष रत्न शाक्यलाई शीघ्र स्वास्थ्य लाभको कामना, साथै मृतक 18 जना सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली। परिवारजनमा धैर्य धारण गर्ने शक्ति भगवानले प्रार्थना गरून्, ईश्वरले शक्ति दिउन् भनी हामी हार्दिक श्रद्धाञ्जली, श्रद्धासुमन अर्पण गर्दछौँ। नेपालमा सायदै हवाई दुर्घटना किन यति धेरै भइरहेको छ, यो विषयमा पनि यो घटनापछि तुरुन्तै छानबिन हुने नै छ। यो घटनापछिको छानबिनमा एक खालको निष्कर्ष हामीले पाउने नै अपेक्षा गरेका छौँ। पुनः हामी भन्न चाहन्छौँ मृतकहरूप्रति आजको जुन घटनामा आफ्नो देह त्याग गरेका छन्, आफ्नो देह त्याग गर्न बाध्य भएका छन्, ती सम्पूर्ण सवार सबै इन्जिनियरहरूलाई हार्दिक श्रद्धाञ्जली। चालक मनिष रत्न शाक्यलाई पनि हामीले शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँको स्वास्थ्यमा तुरुन्तै कुनै पनि प्रतिकूल असर नपरिकन स्वस्थ रहेको हामीले सुन्न पाइयोस्। शीघ्र स्वास्थ्य लाभको कामना।